टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
ताइन तुई हजुर हात लायो दुई, टुपीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
हाम्रो घर बहुत फोहोर भइहालेछ। हाम्रो घर चाहिँ आज हामीले सफा गरिहाल्छ। हाम्रो घरमा आज भैया पनि छैन। अब हामी सफा गर्छ, हाम्रो सुन्दर सुन्दर चटक्क पार्छ। भैयाले मोबाइल छोडिहालेको थियो। हामी गाना बजाउँछ त हामी अनि बल्ल घर बढाल्छ। यो गीतमा गइहालेछ। कति सुन्दर सुन्दर गीत छ क्या हाम्रो भैयाको मोबाइलमा। हो, हाम्रो टलकदार डालिया, हाम्रो खाना बनाउने ड्युटी। बहुत अच्छा गीत छ। सफा, योभन्दा धेरै सफा पारिहाल्नु हुँदैन। सही सहीमा सफा छ। हमको बहुत अच्छा लाग्छ। अब हामी गइहाल्छ। भइहालेछ, टलक्क टल्किहालेछ हाम्रो घर। बहुत सुन्दर सुन्दर हमर जैसन बा कालो कालो भइहालेछ हाम्रो घर। तर हाम्रो भैया किधर गएछ? भनेको थियो घाँस काट्न गइहाल्नु। गाउँ में कौन सा लड़की के साथ होगा, नहीं सहेगा, हम चलता।
ए मङ्गली, ए कहाँ हिँडेको त?
हाँ।
डोरी सोरी बाँधेर कति राम्री राख्यो।
राम्रो छ।
कति राम्रो गीत बजाएको।
हामी मान्छे नै अच्छा, गीतै अच्छा बजाइहाल्छ नि।
यसो नाच्न। ओहो, कति राम्री राख्यो यो आज।
लाजै लागिहालेछ हामी त। हमारो गाना मङ्गली मङ्गली। हाँ, नाच्दिनस्?
नाच्दिनँ म त, नाच ल, म ताली बजाइदिन्छु। कहाँ हिँडेको अरे त?
हामी हाम्रो भैयाको खोज्न हिँडेको थियो।
ए कहाँ कहाँ जान्छु मान्छे, गएँ म त, काम छ मेरो।
त हामीलाई किन नाची लानु लाएको? कैसन कैसन मान्छे हुन्छ।
हामी पनि जान्छ।
12/27का कुरा।
ओए फुच्चे, राखेलाई देखेनौ?
नाइ देखिन, म पनि राके दाइकै घर हिँडेको।
अनि लौरो टेकेर कताबाट आइस त कान्छा?
बाँदर धपाउँदै त राके दाइले पनि खोज्दै आएको।
ल जाम त्यस भए।
12/27का कुरा।
हे प्रभु, घरभरि नाता नातिना छन्, सबै आछन् तीज मनाउन, पञ्चमी पूजो। हे प्रभु, हे मेरा भगवान, आउनु न बसौँ एकै ठाउँ। मेरा भगवान तमेव माता। ए केटाकेटी नबोल त, मलाई यसो पूजा गर्न then. त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु मम देव देव। हे प्रभु, तिमीलाई सबैले खालि राता फुल पहेँला फुल चढाउँछौ, मैले चाहिँ तिमीलाई फर्सीको फुल, करेलाको फुल, पत्ता चढाइछु। किन भन्छौ भने सधैँ मेरो फर्सी, करेला अनि यसका पत्ता सागहरूमा किरा नलागोस्। हे प्रभु परमेश्वर, ओम परमेश्वर परमेश्वर जगदीश हरे प्रभु सहरे। यसो अब छोरी चेली आएको घर, लौ परमेश्वर, नाता नातिना आछन् सबैजना, लौ परमेश्वर। अब यसो फलफुल चढाइदिउँ भने कुहिहाल्छ, त्यही भएर चढाइन भयो। ए नाति केटा आऊ, ल आऊ, ल मैले टिका हान्छु, ल आऊ। छोरी चेली अब सबैजना आएका, टिका चट्ट लाएर लाउनु पर्यो। लौ फुल, लौ सानी केटीलाई खै, ल ठुले, ल धेरै पढे भाग्यमानी हो है, आमालाई दुःख नदे। लौ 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 टुल्कीलाई नआशा न, माया मानेर राख्छ कि नाम पो हो त।
अब रित्तो निधार त बेचियो, पैसो पनि त दिन पर्यो, नैवेद्य यसो दिन परेन र नैवेद्य पनि?
कस्तो खाले कुरा गर्छ यो काइली, ए काइली। होइन हौ, नआशा हो क्या मैले तिमीहरूलाई घर जाने बेलामा हरिया सय सयको सबैलाई एक कुन्टा दिन नसके नि एउटालाई मिलाएर 20-20 रुपियाँ भागा दिउँला नि हौ। कस्ता खालका रहेछन् त नि।
हुन्छ, हुन्छ।
ल ल बस हौ, केटाकेटी भोक आयो कि के खानिदिन्छौ? पानी खान्छौ?
होइन त, पानी यसो फलफुल हुन्छ नि हजुरआमा।
ए फलफुल बुढाबुढी मान्छेले खानु आमा भन्नु त कहाँ कहाँ फलफुल हुन्छ नि अरे। के खान्छेस्?
केरा।
केरा खान्छौ? ए, सबै किरा लागेछन् नि हौ। बस पानी खान्थे दिन्छु बरु।
यो हजुरआमा त अगति ल्याउनु रहेछ, किरा लाग्छ पो भन्नुभयो है। ए हजुरी, हजुर त भित्रै हराउनु भयो कि क्या हो?
होइन के नबोलाउ न। अब क्या नु तिमीहरूलाई उहाँ डुम्रुलाई लिन जा बा, दिदीहरूलाई लिन जा भनेको, अब लिन जानै मानेन। ठुली, ठुल छोरा कि ठुल्लाइको छोरी फेरि जापाने गई। अब त्यसलाई पनि ल आइज भने, जसो तसो तिमीहरूलाई यसो फोन गरेर बोलाइछु, आयो, बडो खुसी लाग्यो। अब तिमीहरूको भाइ भने त्यहाँ बारीमा बाँदर आएको छ अरे, झपन गएको छ। के खानिदिने हो त खै? ल रुक, म तिमीलाई एउटा चिज खानिदिन्छु। अब कोसेली भन्ने चिज त्यस्तै त्यस्तै भयो। माइत आउँदाखेरि ल मैले काटेर खानिदिन्छु।
लौ आमा, टपरीमा चाहिँ ल्याउनु भयो?
होइन, अलिक सफाइ भएर आनिदिन्छु त, तिमीहरू आफ्नै पर्यो। राम्रा छन्। ल है, अब मैले चटक्क लाएर। अनि तिम्रो सासु ससुरा कस्ता छन् त?
एकदम राम्रा छन्।
सन्चै छन्? ए, तिम्रो सासु? ओहो नि, बडो ठिक लाउँछ क्या मलाई त। अनि नानी, अब धेरै खान हुन्न तिमीहरू। कतिजना छौ जम्मा?
अगाइन्छ कि धेरै हुन्छ कि आमा, तँ पनि अलि सानो बनाउनु।
खै रुक रुक, नबोल, मैले दिन्छु।
आउँछु है मैले।
अब भन्नु परिहाल्यो भन्दाखेरि मैले पनि यसो डुम्रुको एकै थियो, मैले पनि यसो डुम्रुको बिहा चाहिँ भनेको छु। अब बिहामा त आओ, छपक्क गहना लिएर आओ नि, यसो गाउँकाको मागेर भए पनि लाओ नि, देखाउनु पर्छ केटी पक्षकालाई।
हुन्छ, हुन्छ, ल सबैले।
ल अब धेरै खानिदिनु त सकिनँ मैले पनि। ल ल्याऊ। ल कान्छी खाऊ। ल्याऊ माइली। ए ठुली, पुन्टुली खाऊ। ल्याऊ तिमीले नि खाऊ।
ल आमा, धेरै हो, राम्रो दिनुहोस् ल।
ल ल, तिनवटा बच्चा खाना भयो। अब तिमीहरू त्यस्ता छौ, ल मैले पनि खान्छु त।
ल आमा, पेट दुख्ला नि, धेरै नखानुस्।
होइन, बोक्रा खान्छौ?
हजुरआमै सन्चै छु। के हो नानीहरूलाई बोक्रा खान्छौ भन्ने, हजुरले केला खाने के के गर्नु भएको छ?
नबोले कति राम्रो छाता हो, ल्याउ न मलाई, म पर्सिदिन्छु है।
ए
मलाई यसो त्यहाँ जाँदाखेरि चाहिन्छ, मैले तिमीलाई पर्सिदिन्छु नि छाता, फेरि म आफै दिन्छु नि, माग्न नआए।
ल ल ल ल ल ल, होइन हामीले पनि प्रसाद खान पाइन्छ कि केरा कसो हो?
ए पाइन्छ नि हौ, कोसेली त हो। अब धेरै धेरै दिन त्यस्तै भयो।
बोक्रा मात्रै नदिने नहुनुहोस् के हो?
होइन होइन, ल्याउ ल्याउ।
होइन मैले त खाइनँ भयो हजुरआमा, के वारीको यस्तो भएन यो त।
खाऊ के,
मलाई केरा त दिनु पर्यो नि, यसो टपरीमा दिनुहोस्।
ए खाऊ के कति। अब धेरै ल्याएनन्,
ठुले भन्ने केरा काटेर बोक्रा छिल्का मात्रै दिने।
अब धेरै भएन, ठुली ल्याऊ।
ओहो ल ल, ओहो हजुरआमा,
आऊ ठुले यतातिर बस, ल
होइन केरा भन्दा पनि पहिला पानी पो पिग्ने हो कि हजुरआमा?
यहाँ बस। ए पानी खान्छौ?
पानी खान साह्रै तिर्खा लाग्थ्यो, छाता ओढेर आएको होइन, यस्तो गर्मी यस्तो घाम
ए अँ, अब क्यारम त मैले घाम लाग्यो भनेर ला होइन, पड्के घाम आफै ल्याएको नि, अझ मसँग पो आएर भन्दो रहेछन् हौ।
होइन। अब नानीहरू पनि रहेछन्, नाति सबै नाति नातिना हुन्।
अँ यी मेरो नातिनी ल हेर कति राम्री छन्, मस्ते काली चट्ट परेकी।
यी छोरीहरू
अँ यी सबै छोरीहरू हुन् मेरा। ल्याउ समात त, म तिमीलाई पानी खानिदिन्छु।
ए ल, होइन नानीहरू गएर दिए पनि त हुन्थ्यो नि,
अब क्यारम त पानी खानिदिन पर्यो।
हाम्री
होइन होइन
हजुरआमालाई के दुःख दियो?
हजुरआमा त्यसो धेरै बोल्नुहुन्छ, पिर नमान्नुहोस् है।
ओहो ल ल ल ल ल,
होइन होइन, त्यस्तै छौ, जाऊ थैली भित्रमा पानी लिएर आऊ। अनि ठुले तिम्रो अरू खबर भन।
अरू सबै ठिकै छ, के गर्नु भएको छ?
अनि तिम्रो शाखा सन्तान भेट्न आएनन् यहाँ?
होइन मेरा आउँदै थिए, म अहिले त्यहाँ काइलबा कहाँ जाँदै थिएँ।
ए काइलो कहाँ?
काइलबा कहाँ जाँदै थिएँ।
ए त्यहाँ गएर बस्न। ए त्यो काइला किन नमर्या हुन् त यस बेलासम्म?
काइलबा कहाँ त्यहाँ भैँसी छ अरे, लैनो भैँसी हेर्छु भनेर हिँडेको।
ए प्रभु, ए मेरो लैनो।
त्यहाँ त लैनो भैँसी रहेछ त्यहाँ, यहाँ भैँसी अब लैनो भैँसी नभएको, त्यहाँ लैनो भैँसी ल्याउन पर्यो भनेर हिँड्दै थिएँ। यहाँ देख्दाखेरि त नानीहरू छोरीहरू सबै देखेँ, त्यहाँ हजुरआमा कहाँ पनि पस्छु भनेको त फेरि।
ए ठुले, सुन्न ठुले, म तेरो हजुरआमा लैनो भैँसी ल्याइस् भने चट्ट दुध दुहेर हजुरआमालाई धेरै होइन, दिनमा कोही बिहान एक लिटर बेलुका एक लिटर they है बा।
हजुर हजुर हजुर। 90,000 भैँसी किनेर ल्याउने, छोराछोरीलाई पनि हेर्ने, हजुरआमालाई पनि नहेरी सुख पाइनँ नि त।
आऊ त्यसो भन्नुहुन्न नि, जे भन्थ्यो र म जे भए पनि एकदम नजिकको आमा बुढाबुढी भनेको मै हुँ।
हो हजुर हजुर हजुर।
धेरै मैले खाँदिनँ, ठिक्क 1 लिटर मात्र भए हुन्छ है बा।
ल ल ल ल ल ल ल ल, कति रमाइलो रहेछ नि हजुरको घरमा।
ए नाति के त यहाँ आइज। अब रमाइलो हुन पर्यो नि, पञ्चमी घुमियो हिजा आका चेलीबेटीहरू, अब डुम्रु भन्यो त्यहाँ बाँदर धपाउन गएको छ, अब ब्यार्ने भन्ने कुरो छ, आज यिनीहरूलाई पठाइदिइहाल्छु।
हजुर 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 हजुर। कहाँ घरतिर?
अँ घरतिर पठाइदिन्छु, राख्न हुन्न। अर्काकी बुहारी धेरै धेरै दिन राख्ने कुरा काट्ने हुन् कि फल्नले भन्न पर्यो पर्यो कि नै।
हो त, हो नि, हो एकदम राम्रो हो।
यसरी लौ हेर त कति राम्रा लाएर आइछिन्, मैले नै बनाएर दिएको बिहेमा।
हो
भन्न। ए मैले नै बनाएर दिएको हो कि होइन तिमीहरूलाई?
ल ल ल, ह त नि, ह त राम्रा रहेछन् त नि।
ल हेर टलक्क टल्काइ छु सुनको मैले नि हो।
अँ
एउटा जुवाई कतार, अर्को जुवाई कतार भन्दा अलिकति यता, अनि त्यस पछाडि अनि यसका जुवाई कतार, यसका जुवाई कतार भन्दा अलिकति यता, उता यसका जुवाई कतार भन्दा अलिकति उता, अनि पल्मीको चाहिँ कतार भन्दा दक्षिणतिर।
अँ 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 कमाइ धमाइ त राम्रो रहेछ नि, त्यसमा त राम्रो ठाउँमा दिनुभएको रहेछ, छोरीहरू त राम्रो।
अब म मान्छे आफू पनि गतिली परे, अब बिचरा आफ्ना जे भए पनि भाइका छोरीहरू, अब यिनीहरूलाई नि अगतिलो ठाउँमा कता दिउँ त भनेर एकदम सम्पन्न सुखी समृद्धि परिवारमा दिएको छु नि मैले त।
अँ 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 ल एकदम राम्रो रहेछ।
ए ठुली कति कोचु कुचु आऊ आऊ बा आऊ
ल तपाईँ त धेरै धेरै भाग्यमानी हुनुहुन्न रहेछ हजुरआमा।
आऊ, भाग्य नभए कि त कुरै भएन। ल हेर कति राम्रा छन्, टलक्क गोरा गोरा टुलु टुलु आँखा देख्यौ,
अँ त नि, अँ त नि, अति राम्रा रहेछन् त।
राम्रा छन् लाला बाला।
ल ठिक छ हजुरआमा।
अरू है।
ल मैले पानी पनि ल्याइदिनु भएको रहेछ, पानी पनि खान भुलेछु, प्रसाद होइन।
ए भयो भयो, ए तेरि छोटा समात त। अँ भन भन,
यता गफमा लाग्दाखेरि हजुरआमाको सन्चो बिसन्चो नाति नातिना छोराछोरी हेर्दाखेरि मैले त पानी पनि खान प्रसाद लिन पनि भुसुक्कै बिर्सिहालेछु नि त।
त्यहाँबाट बस। ए ल ल खाऊ ठुले खाऊ।
ल ल पहिला पानी पिगौँ न त।
ए त्यो छोरीलाई पानी पानी मान्छे गरेर दिएन हौ।
ल
ल खा।
ल ल ल, हिँड हिँड जा।
ल पानीसित केरा आइसक्यो र हजुरआमा अन्त।
खाऊ, अब त्यस्तै भयो, धेरै दिन त्यस्तै भयो।
ओहो
अब चट्ट लाएर त्यति दिएछु, अलिकति परिवारलाई पनि राख्थ्यौ।
ओहो
अब
परिवारलाई पनि यही राखिदिने।
राख्थ्यौ।
ए होइन हजुरआमा, यसो भन्थे नि, अब एउटा रोटी खाएदेखि आधा आधा खाने परिवारले भन्दा यसलाई पनि आधा आधा खाने त होला नि परिवारलाई।
परिवार सम्झेर खाऊ।
परिवार सम्झेर खानु पर्दो रहेछ होइन?
खाऊ खाऊ, मिठा छन् नि?
होइन मिठा रहेछन्, अति राम्रा रहेछन्।
कहाँ 340 रुपियाँ दर्जन रहेछ केरो।
हो
भन्न
हो
हो र।
महँगो रहेछ नि हौ, त्यही भएर।
यी छोराछोरी ल्याएका त हुन्नन् नि हजुरकै नाति नातिना।
अब क्यानो भाइका छोरी भए पनि फुपू दिदी चट्ट लाएर माया मान्छन्, अनि सबै थोक ल्याइदिन्छन्, हो कि होइन?
के हो त हजुरआमा, आधा केरा ल्याएर दिएको त फेरि एउटा केरा पनि ठुलेलाई नदिनु भएको त आधा केरा।
होइन हौ, यी गाउँकालाई त जति दिए पनि नहुने हौ, चोखेर आउँछस् कि भन्दा पनि त्यति दिएको त अचम्मै छ नि हौ। म त गएँ, ल ल खाएर छिटो छिटो घरतिर गएँ।
होइन खाना त खाएँ, राम्रो रहेछ, मिठो रहेछ, केरा आधा मात्रै दिनुभयो के हजुरआमा?
ल भयो भयो, जाऊ, मैले सकिनँ भाइ नि कस्ता।
होइन काँक्रा पनि त ल्याए होनन्, स्याउहरू ल्याए होनन्, नाति नातिनाले लिएर आउनुहोस् न।
ए भगवान्, मेरो घरमा ल्याएको मैले खानु पाएको छैन, तिमीलाई दिन्छु, खुर्कुन जाऊ, लिन मैले सक्दिनँ।
हेत्तेरिका, यिनले त खाएको पनि निकाल्छिन् कि भन्न पर्ने उता।
खै यो तपाईँलाई पनि अबको दसैँलाई टिका मुसाउँछ, जाऊ तिमी।
ल हेत्तेर, लौ त मलाई त बस्नै दिएन यिनले त, भएन भयो, म त गएँ भयो।
कस्ता कस्ता हुन्छ न मान्छे पनि।
हजुरआमा नरिसाउनुहोस् है नि।
म त कहाँ रिसाउँछु र, म त रिसाउँदैन। ल जाऊ जाऊ।
हजुरआमा खै त मेरो छाता ल्याउनुहोस् न त, छाता।
तेरो छाता पर्सिदिन्छु क्या, नआत्तिन यो कस्तो
अब आधा केरा खानु, छाता जो छोडेर जानु,
होइन के यो छाता मैले
आधा केरा खाएको छातै राखिदिने हो त।
सुन्न, यी केटाकेटी पनि तेरा पनि केटाकेटी हुन् कि होइनन्? हुन्।
हुनु त।
यिनीहरूलाई यसो छोड्ने त ओढाएर लान्छु, नाता नातिलाई फेरि काला हुन्छ नि, जाबा जा अहिले पर्सिदिन्छु कि तेरो छाता।
म त लैनो भैँसी किन्न हिँडेको भनेको, अब लैनो भैँसी लिएर आए पनि लिएर आइज भन्नुहुन्छ, छाता लिएर आएको अब आधा केरा दिनुभयो, अब छाता राखिदिने हुनुभयो।
होइन ल ल ल ल, तँलाई केराको बोक्रा दिन्छु, अब त जा।
ल बोक्रा त लिन्न, ल राख्नुहोस् हजुर आमा, ल म लागेँ, ल छाता पनि गयो, छाता पनि गयो, अब लैनो भैँसी।
ल ल ल जा। देखिस् हाम्रो गाउँका मान्छे कति सधैँ छन्। तिमीहरू पनि जाऊ, तिमीहरूको पिउसा पिउसी बोकेर छोरीलाई तेरो नानी बोक। ल अब जाओ।
ए आमा हजुरले त तिज पनि भ्याउन दिनु भएन है हामीलाई
हजुरआमा जस्तै।
होइन क्या जाओ, अब बुढाबुढी मान्छे केरा सेरा मैले खान्छु, तिमीहरूलाई नि दिए।
त।
ल जाओ जाओ, ल सबैजना जाओ, तिमीहरू सबैका सासुलाई सम्झाएको छु भन्दै आऊ नि।
कस्तो ए हजुरआमा हजुरले त यस्तरी धपाउनु भयो, अब त हामी त कहिल्यै पनि आउँदैनौँ, तिज
ल ल
ए होइन तिमीहरूलाई कसले आएको भनेको छ र?
पनि भ्याउन छैन। ल हामी त ल गयौँ हामी त।
ल, हामी गयौँ है, बस्नु है हजुरआमा।
ल ल बाई। मिठा रहेछन् भाइ। फेरि पनि यस्तै यस्तै लिएर जाऊ है। लौ बाई, पिउसा पिउसीहरूलाई यस्तो यस्तै लिएर दिनुपर्छ बुढाबुढी मान्छेलाई। ओहो बडा मिठा छन्।
हाम्रो हजुरआमा त खाना मात्रै हो कि।
12-27का कुरा।
हेर हेर कमेली पनि यसरी खाइदिएछ। गाउँमा वल्तिर पल्तिर मान्छे त हुन मात्रै हो के, जतिखेर पनि कोही पनि भेटिँदैन। हो जम्मै भ्याएछ नि, हो केही पनि राखेन त, सबै सत्यनाश पारेछ नि। बरै बरै कता जाने होला नि अब, कोही पनि भने ए तल गरे आऊ है, कहाँ गयौ?
फेसबुक पनि कति नचलेको होला अझै फेरि एउटाले भेट्न बोलाइरहेको थियो।
हेर हेर यो बाँदर पनि यही बेलामा आउनु परेको कोही। हेर यो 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 बाटो पनि हेरेर हिँड्दिनँ, खालि फेसबुक खेच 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 पार्दै हिँड्ছি।
हजुर आमा पनि हेरेको त नि बाटो फेसबुकै चलेन
शर्म लाग्दैन? लाली लिपस्टिक बाहेक केही लाउन जान्दिनँ। बाँदर वल्तिर पल्तिर यताउता हेर्न छैन, दायाँ बायाँ छैन, केही छैन। बाहिर मात्रै मेकअप पारेर हुन्छ, भित्र पनि मेकअप पार्न पर्छ।
आमा पनि।
तँलाई खालि यता र उता हिँड्दैछ बसैछ, खालि कहाँ फल्नाले कहाँ बोलाएको छ भन्दै हिँड्छ, फेसबुक चलाउँदै बस्दै गर्ছি।
अब त्यत्रा धेरै केटकेटी हुँदाखेरि ढुङ्गाले हानेर मार्लान् कि भन्नुपर्ने होइन। दिदीहरू छोड्न जा बाउ, छिटो आइज दिदीहरू छोड्न जानुपर्छ भनेको। यो उतैतिर कतैले बाँदरले बोकेर त लगेन यसलाई, लौन नि बेर्छन्। ल बढाइछु केटाकेटी आएका सबै घर फोहोर बनाइदिए नि हौ। अब डुम्रुको नि बिहा दिउँ भने त छु, क्या नि हो केटीहरू कतिको पाउँछन् के कसो हो, अलि गतिला गाउँका अब को चाहिँ पो हेर्ने होला र। अलि सधैँ अलिकति राम्री भर्खरकी कलिली केटीसँग हाम्रो डुम्रु पनि धेरै त भएको छैन, बिहा उमेर भइहाल्यो, अब त्यसैको बिहा दिनु पर्यो भने त छु।
केटी चाहिँ कसलाई हेर्ने होला त? मेरो डुम्रु नराम्रो त छैन है। केटी चाहिँ कसलाई हेर्ने होला त? बरु कहाँ यो बाँदर धपाउन गएको खोज्न जाने हो कि कसैलाई सोध्नु पर्ने पो हो कि?
के म पनि कतिन्जेल मैले पनि धपाएर सक्ने, अचलकालाई बैसामा फेसबुक चलाउँदै बस्दै गर्न पर्छ। म पनि डाँडापारीकै काम हो के रे, कतिन्जेल चला म पनि गर्न सक्छु र म पनि जान्छु मेरै बाटो। यही कबेली भए नि पकाएर खान्छु अब। अಯ್यो बाबै, अಯ್यो बाबै, यो बुढेसकालमा कसैको।
हे प्रभु, मेरो डुम्रु बिहान कठै बिहानदेखि भोकै थियो, बाँदर धपाउन पठाइथिए, बिचरा भोकै, न पानी न भात न केही, बिचरा तिर्खा पो लाग्यो कि। अब सबै चेलीहरूलाई पठाए, बिहार दिनु पर्यो भने घर पनि सफा पारेछु। यो डुम्रु कता गयो होला? डुम्रु ए
ए वारवारी आमै, कसलाई चिच्याइरहेको? त्यो फिस्टो खोजेको हो कि क्या हो? डुम्रोलाई झारमा खोजेको हो क्या?
यो को बोल्यो? ए ग्वाइली त यहाँ पो छस् र यहाँ आइज बा। होइन क्या यो कबेल त काइदा छ त के हो?
कबेली
खान नपाएर बारीमा एक्लै हसुरिस कि क्या हो?
बाँदर कति आथे, कोही जान पर्यो नि।
ए बिचरा दुःख पाइछ, बडा दुःख पाइछस्। मेरो छोरालाई देखिस्?
अहिले वारवारी आमाले कठै भन्ने मात्रै हो के अरे, जान परेन के अरे, यसो लौरो लिएर यसो खदर खदर गरेर गएको भए हुन्थेन।
होइन म गाउँकी बुढी मान्छे, तँ पनि त गए त हुन्छ नि, तँ जान्न म जानु के छ र?
म जाँदा जाँदा ढाड दुखेर अहिले त उभिन पनि भएको छैन।
ए हेर्न यसो मेरो डुम्रु कता गएछ र, अनि तैँले कता डुम्रुलाई त देखिनस्।
चिच्याउँदा चिच्याउँदा बोलाएको के अरे, कहाँ गएछ कहाँ आउँदै आएन। कति चिच्याएँ कति चिच्याएँ,
ए मेरो डुम्री बिचरा बिहानदेखि हेर्न भोकै तिर्खाइ, खैले यस्ता अब तैँले तिमीहरूको परिवारले खाँदैनौ, मैले पकाएर खान्छु,
कहाँ नखानु नि कहाँ नखानु, त्यही पनि माया लाएर ल्याइछु बाँदरको मुखबाट खोसेर।
मैले पकाएर खान्छु के ग्वाइली, मैले पकाएर खान्छु, त सर्दैछस् नि।
कस्तो लोभी बुढी रहेछ,
होइन के म मान्छेको मन ठुलो मन छ, विशाल मन छ, तँलाई मैले केराको बोक्रा खानिदिन्छु, म जान्छु।
मन विपत। ओहो विपत त सधैँ खाना दिने आइ।
जाके मेरो डुम्रुलाई यसरी देखिस् भने यसो तिम्रो प्यारी आमाले बोलाइछ भने ल अब त जा।
तिम्रो डुम्रे त कता गयो कता गयो, वारवारे बुढी। त्यही पनि आधा कबेली ल्याइथिन् बाँदरको मुखबाट खोसेर, त्यही पनि लैदिएँ।
ए नभइके ग्वाइली, ए ग्वाइली, ए ग्वाइली, यो त पछि
ल ल ल ल ल ल ल, मेरो कबेली मेरो कबेली त लैदिन्। अरे भगवान्, अब कहाँबाट वारवारे बुढी कबेली ल्याउँछ त?
होइन के मैले दिन्न, दिन्न मैले दिन्न, मेरो कुरो
कबेली ल्याऊ, कबेली, कबेली ल्याऊ, कबेली ल्याऊ, कबेली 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 देऊ। मेरो कबेली, मेरो कबेली, मेरो घरमा पनि त कहाँ खानेकुरो थियो र, बाँदरले खाएर बाँदरको मुखबाट खोसेर लिएर आएको। अझ कता लुकाएको, गुनियोतिर लुकाएको कि क्या हो?
मैले दिन्न भने नि।
मेरो
होइन हजुरआमाले यसो माया दया गरेर खानिदिने, यो त अस्ति तँलाई तेरो बाआमाले केही सिकाइन।
हामीलाई पनि केराको बोक्रा दिने, आफूले पनि हामीले लिएर आएको कबेली लिएर जाने। कबेली देऊ भनेको, देऊ देऊ देऊ।
मैले दिन्न, उता जा,
आया आया आया, वारवारे बुढी, वारवारे बुढीले सक्दिनँ भने म पहिला अझै।
दिँदैन मैले हौ।
ए भगवान्,
ए मैले दिन्न के जति गरे नि
मेरो कबेली देऊ, मेरो कबेली देऊ कि नै?
दिन्न।